हेलो my dear lovely स्टुडेन्ट्सहरू, आज प्रिन्सिपल अफ म्यानेजमेन्टको एक्जाम थियो, कस्तो गर्नुभयो? बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको च्याप्टर 1 देखि लिएर च्याप्टर 6 सम्मको र 7 का पनि केही टपिकहरूलाई हामीले कम्प्लिटली युट्युबमा अपडेट गरिदिइसकेका छौँ। एनदर मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले बिबिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको क्र्याक कोर्स लन्च गर्दैछौँ। That means त्यो कोर्सको फी ओन्ली 50 रुपिस छ। त्यो कोर्सलाई मजाले हेर्नुभयो, मजाले पढ्नुभयो भने I'm sure त्यो भिडियो हेरिसके पछाडि तपाईँहरूलाई बिजनेस इङ्ग्लिस भन्ने चिज यति सजिलो लाग्नेछ र जे जे हामीले त्यो भिडियोमा पढाउनेवाला छौँ र 5 आवर्सको लाइभ क्लासेस पनि एक्सेस पाउनुहुनेवाला छ। बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको chapter wise notes, recording video सबै कुराहरू चाहिँ हाम्रो वेबसाइट nagendradhimal.com.np मा लिस्टिङ गरिदिइसकेका छौँ। तपाईँहरूले सिम्पल रूपमा गुगलमा जानुहोस्, BBS first year business English भनेर सर्च गर्नुहोस् र त्यस पछाडि हाम्रो एनडी गुरु भन्ने वेबसाइट देख्नुहुन्छ, त्यहाँ क्लिक गरेर च्याप्टर वाइज भिडियो नोट्सहरू डाउनलोड गरेर मजाले पढ्न सक्नुहुन्छ। ठिक छ, ओके। सो आज चाहिँ हामी च्याप्टर 7 30 मार्क्समा कसरी 30मा 30 ल्याउने भन्ने विषयमा कुराकानी गर्दैछौँ। आज जस्तो राम्रो एक्जाम भएको छ त्यस्तै गरी तपाईँहरूले अबको बिजनेस इङ्ग्लिस 29 गते हुने इङ्ग्लिसलाई पनि बब्बाल गर्नुपर्छ है त। सो ढिला नगरिकन कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला। अनि ह्यान्डी सरलाई अझैसम्म पनि फेसबुकमा फलो गर्नु भएको छैन, यस्तै यस्तै tips and trick BBS second इयरमा पनि काम लाग्छ, बिबिएस फर्स्ट इयरको कम्प्लिट नोट्स डाउनलोड गर्न पनि काम लाग्छ। त्यही भएर चाँडोभन्दा चाँडो गएर हामीलाई फेसबुकमा फलो गर्न भने चाहिँ नछुटाउनुहोस् है। फेसबुक पेज नगेन्द्र धिमाल छ। Okay, so BBS first year business English chapter 7 जसलाई हामीले प्याटर्न अफ कलेज राइटिङ भन्छौँ, यो पुरै लिटरेचर सेक्सन हो। सो यो च्याप्टरबाट तपाईँलाई cause and effect essay, a different kind of essay सोध्छ भन्ने कुरा बुझ्नुहोस्। अब यसलाई हामीले a kind of free writing section र अ काइन्ड अफ लिटरेचर सेक्सनको मिक्सअप हो भनेर पनि बुझ्छौँ। र 30 मार्क्स ल्याउनको लागि गाह्रो केही पनि छैन। मैले भिडियोमा भने जति चिजहरू र मैले यो नोटमा तपाईँहरूलाई प्रोभाइड गरे जति चिजहरू यति मात्रै हेर्नुभयो भने पनि you can get a good score. 30 marks तपाईँले इजिली क्र्याक गर्न सक्नुहुन्छ। 30मा 30 नआए पनि 25 अराउन्ड मजाले आउनेवाला छ। ओके, यो च्याप्टर पुरै बेस फर्म अफ के हो भन्दा लिटरेचर सेक्सन है। यसमा हामीले 5वटा टाइप्स अफ एसे पढ्नुपर्छ। Cause and effect essay, subjective description essay भनेर भन्छ, त्यस पछाडि न्यारेटिभ एसे भन्छ, त्यस पछाडि हाम्रो एग्री एन्ड डिसएग्री एसे र ओपिनियन बेस्ड एसे भनेर चाहिँ हामीले 5वटा एसे पढ्छौँ। र तपाईँहरूले यो पुरै 18, 20, 22वटा टपिकहरूलाई कभर गर्न त सक्नुहुन्न वान डेमा। त्यही भएर मैले लास्ट 2078देखि 2082सम्म कहाँ कहाँबाट फ्रिक्वेन्टली क्वेसन सोधेको छ र के के क्वेसन सोधेको छ पुरै एनालिसिस गरेर ती च्याप्टरहरूको नोट प्लस समरी चाहिँ मैले सर्टकटमा राखिदिएको छु। केही लेख्न आएन भने पनि एटलिस्ट त्यति मात्रै लेख्यो भने पनि मजाले पास गर्न सकिन्छ। सो आजको एक्जाम साथीले कस्तो गर्यो, तपाईँले कति गर्नुभयो, कति मार्क्स आउँछ र हामीले पढाएका भिडियोजहरूबाट आएको थियो कि थिएन त्यति पनि कमेन्ट गर्न भने नछुटाउनु होला है त। Okay, so types of essay, हामीले सबैभन्दा सुरुमा कतिवटा प्रकृतिका एसे हुन्छन् र कसरी लेख्ने याद गर्नु होला। तपाईँलाई एउटा एसे चाहिँ आउट आउँछ कि, जस्तो तपाईँको प्रोफेसनल लाइफको बारेमा, कलेज लाइफको बारेमा, अथवा भनौँ तपाईँको चाहिँ सोसाइटीमा चाहिँ यस्तो यस्तो प्रब्लम छ, एउटा इमेल लेख भनेर त्यस्तो प्रकृतिको कज एन्ड इफेक्टको, न्यारेटिभको, ओपिनियन बेसको, डिग्री तपाईँको डिसएग्री एग्रीको यो बेसिसमा चाहिँ तपाईँलाई एसे लेख्न सोध्छ। एउटा एसे लेख्न जहिले पनि सोध्छ। त्यही भएर त्यो प्रकृतिको एसेलाई कसरी लेख्ने, न्यारेटिभ एसे भनेको के हो, कज एन्ड इफेक्ट एसे भनेको के हो, ल अहिलेसम्ममा हामीलाई न्यारेटिभ एसे कतिवटा सोधेको छ, कुन इयरमा कसरी सोधेको छ र कसरी सल्युसन गर्ने, यो कुरा पनि हामी यो भिडियोमा हेर्नेवाला छौँ। ओके, सो न्यारेटिभ एसे भनेको कस्तो भन्दा तपाईँले आफ्नो बारेमा आफैले पर्सनल बेसिसका जति पनि कुराहरू तपाईँले आफ्नो आफ्नो बारेमा आफैले लेख्नुहुन्छ, आफ्नो बारेमा डिस्क्राइब गर्नुहुन्छ, आफूले भोगेका कुरा, आफ्नो लाइफको अनुभव, आफ्नो चाहिँ तपाईँको इभेन्टको बारेमा पर्सनल एक्सपिरियन्सहरू चाहिँ तपाईँले सेयर गर्नुहुन्छ, लेख्नुहुन्छ भने त्यसलाई भनिन्छ न्यारेटिभ एसे। न्यारेटिभ एसे भनेको के हो त भन्दा तपाईँको आफ्नो एक्सपिरियन्स के गर्ने भन्दा एक्सप्लेन गर्ने, एक्सप्रेस गर्ने एसेलाई हामीले न्यारेटिभ एसे भनेर भन्छौँ है। सो यसको स्ट्रक्चर तपाईँले जुनसुकै एसे लेख्नुहोस् है, केही फरक पर्दैन। हामीले एसे जहिले पनि लेख्दाखेरि तिनवटा प्याराग्राफमा लेख्छौँ। The first one is introduction, याद गर्नु होला है। कुनै पनि एसेलाई हामीले लेख्दाखेरि इन्ट्रोडक्सन, त्यस पछाडि बडी प्याराग्राफ लेख्छौँ। बडी प्याराग्राफ भनेको तपाईँले इन्ट्रोडक्सनमा लेखेका कुरालाई मजाले के गर्नुहुन्छ भन्दा एक्सप्लेन गर्नुहुन्छ। त्यस पछाडि लास्टमा हामी के गर्छौँ भन्दाखेरि कन्क्लुजन लेख्छौँ, राइट? सो कन्क्लुजन It may be your own opinion राखेर सक्नुहुन्छ भने इन्ट्रोडक्सन प्लस बडी प्याराग्राफमा के के कुरा ल्याउनु भयो र के फाइन्डिङ आयो भनेर तपाईँले कन्क्लुजनमा लेख्नुपर्ने हुन्छ, राइट? सो हेर्नुहोस् त, introduction, introduce the event and experience, mention when, where and how it happen. कहिले भयो, किन भयो, कसरी भयो भनेर मेन्सन गर्नु पर्यो। बडी प्याराग्राफमा describe the event in chronological order. So फर्स्टमा तपाईँ कलेज जानुभयो भने कलेज जानुभयो, फर्स्ट डे कस्तो भयो, सेकेन्ड डे कस्तो भयो, थर्ड डे कस्तो भयो, त्यो अनुसारले क्रोनोलोजिकल एउटा लोजिकल अर्डर मिलाएर लेख्नु पर्यो। Explain what happen first and next and finally. सुरुमा के भयो, त्यस पछाडि के भयो र फाइनल्ली तपाईँलाई के भयो, यो कुरा चाहिँ तपाईँले डिस्क्राइब गर्नु पर्यो। Include important people, situation, feelings and experience. यदि तपाईँ न्यारेटिभ एसे लेख्दै हुनुहुन्छ भने कन्क्लुजनमा explain how the event ended, त्यो इभेन्ट कसरी सक्नुभयो, तपाईँको एक्सपिरियन्स छ भने त्यो एक्सपिरियन्स कसरी सकियो भन्ने कुरा, ठिक छ। So introduction, beginning, main events, ending र लेसन के सिक्नुभयो भनेर चाहिँ तपाईँले यसरी एउटा एसेलाई कन्स्ट्रक्ट गर्नुभयो भने न्यारेटिभ एसे मजाले लेख्न सकिन्छ। न्यारेटिभ एसेलाई पर्सनल एसे, अटोबायोग्राफिकल एसे पनि भन्छ, नझुक्किनु होला है। सो कमन टाइप भनेको चाहिँ अ प्रोफेसनल जर्नी भनेको छ। सो एन अनफर्गेटेबल डे, यस्तै क्वेसनहरू आउन सक्छ ल। प्रोफेसनल जर्नीको बारेमा तपाईँको चाहिँ visit in the historical place, my first day at college, an unforgettable day, a memorable journey, यस्तै प्रकृतिका टपिकहरूमा तपाईँलाई न्यारेटिभ एसे चाहिँ सोध्न सक्छ। जस्तो 2081को रेगुलरमा यो क्वेसन सोधेको थियो। 2081को रेगुलरमा फाइनल एक्जामिनेसनमा तपाईँलाई यो क्वेसन सोधेको थियो। Trace the path you expect to follow to establish your in own choose profession, considering possible obstacles you may face and how you accept to deal with them भन्दैछ। भनेको मतलब तपाईँले आफ्नो प्रोफेसनल लाइफलाई इस्टाब्लिस गर्नको लागि के अपेक्षा गर्नु भएको छ र त्यसमा तपाईँले आफ्नो प्रोफेसनल लाइफलाई इस्टाब्लिस गरिरहँदा के के पोसिबल चाहिँ चुनौतीहरू आए र तपाईँले आफ्नो लाइफलाई बेस्ट बनाउनको लागि र ती अब्सट्याकल्सहरू जुन फेस गर्नुभयो त्यसलाई डिल गर्न के कसरी तपाईँले आफ्नो एक्सपेक्टेसन राख्नुभएको थियो। सो यही कुरा चाहिँ के गर्दैछ क्वेसनले सोधेको छ र यो एसे लेख्ने, यसलाई भनिन्छ न्यारेटिभ एसे। के छ? पर्सनल एसे लेख्न भनेको छ है। 2081 सालको फाइनल एक्जामिनेसनमा सोधेको थियो यो क्वेसन। सो कसरी गर्ने? टपिक लेख्ने सबैभन्दा सुरुमा trace the path you expect to follow to establish yourself in your chosen profession. केही गरेको छैन, क्वेसनले जे दिएको छ त्यही सारेको छु मैले। इन्ट्रोडक्सन दिने, ठिक छ। इन्ट्रोडक्सन भनेको सबैलाई प्रोफेसनल लाइफ मनपर्छ, what is professional life होइन। सो प्रोफेसनल लाइफको दुई चारवटा इक्जाम्पल दिने, who is the professional consider, profession भनेको के हो? Manager, doctor, engineer, teacher, these are the profession होइन। सो प्रोफेसनल लाइफलाई कसरी म्यानेज गर्ने यो कुरा। So everyone has a dream of establish the successful career in life. A clear goal, proper education and hard work and determinations are the essential to achieve such kind of goal. I want to establish and my goal as a professional, and such as profession means manager, entrepreneurship. For the purpose of I have planned the clear path and I'm ready to face the challenge that may come along with the मैले चाहिँ मेरो प्रोफेसनल लाइफ चाहिँ यो बनाउने अथवा भनौँ इन्टरप्रेन्योर बन्ने सोचेको छु र यो इन्टरप्रेन्योर बन्दाखेरि मलाई मेरो लाइफमा जे जे आउँछ म सबै के गर्न तयार छु त भन्दा भोग्न तयार छु, right? So my career path, मेरो करियर पाथ के हो त भन्दा first of all I will complete my bachelor degree in business study and develop the strong understanding of accounting, finance, marketing, business communication. Educations will provide me with the theoretical knowledge and require my profession. And once I join my profession, it create me at a practical way and adapt the new skills and face the challenges, because every profession has the complicated and it's create the some situations which may not be unforgettable भनेर चाहिँ तपाईँले ट्याक्कसँग लेख्नु पर्यो क्या। तपाईँको करियर पाथ के छ, केमा तपाईँले करियर गोल बनाउन खोज्नु भएको छ, यसै गरी लेख्ने है। यसै गरी पोसिबल अब्सट्याकल्सहरू के के आउन सक्छन्, त्यसलाई कसरी डिल गर्नुभयो, यसै गरी चाहिँ तपाईँले टपिक वाइज चाहिँ लेख्न पर्दैन, एटलिस्ट तिनवटा प्याराग्राफलाई बनाएर लेख्ने। मैले चाहिँ एक्जाम्पलको लागि तपाईँलाई बेस्ट तरिकाले सिकाइदिएको छु। यही तरिकाले तपाईँले एक दुईवटा प्र्याक्टिस गर्नुभयो भने एक्जाममा मजाले गर्न सक्नुहुन्छ। ओके, कन्क्लुजन लेख्दाखेरि in conclusion, establishing oneself in a profession is a gradual process that requires the education, experience, expertise, skills, patience and the determinations. हामीसँग सबै चिज चाहिन्छ, धैर्यता चाहिन्छ, स्किल चाहिन्छ प्रोफेसनमा होइन, एजुकेसन चाहिन्छ, सबै चिज चाहिँ हामीले के गर्नुपर्छ, बिल्डअप गर्नुपर्छ भनेर भन्छ, right? So although I have many face in struggles, well, I believe the proper planning and continuous efforts will help in achieve my career goal. जब मैले बिलिभ गर्छु, राम्रोसँग गर्छु भन्ने मैले आफूले आफूलाई जब कन्सिडरेसन दिन्छु, आफूले आफूभित्र म एउटा पेसेन्स खोज्छु, त्यस पछाडि म के गर्छु त भन्दाखेरि चाहिँ म त्यो सबै अब्सट्याकल्सहरूलाई पनि के गर्न सक्छु, अगाडि बढाउन सक्छु भनेर भनेको छु, right? Okay, so descriptive essay, second one is descriptive essay. Descriptive essay भनेको के हो भन्दा कुनै पनि को बारेमा, पर्सनको बारेमा, प्लेसको बारेमा डिटेलली डिस्क्राइब गर्नुहुन्छ।
त्यसको पर्पोज के थियो, रिडरलाई चाहिँ क्लियर पिक्चर दिनुहुन्छ कुनै पनि सब्जेक्टको बारेमा भने त्यसलाई डिस्क्रिप्टिभ एसे भनिन्छ। अनि डिस्क्रिप्टिभ एसेलाई नि सब्जेक्टिभ डिस्क्रिप्टिभ भनेर पनि भन्न सक्छ। तपाईँलाई क्वेसनले सब्जेक्टिभ डिस्क्रिप्टिभ एसे लेख भन्नु भने पनि डिस्क्रिप्टिभ एसे नै लेख्ने हो। डिस्क्रिप्टिभ एसे भनेको के रहेछ हेर्नुहोस् त। A descriptive essay is an essay that gives a detailed description of a person, place, things, event, situations. The purpose is to help the reader from the clear picture of the subject. Clear picture देखाउनको लागि हेल्प गर्छ। स्ट्रक्चर कस्तो रहेछ? Introduction, body paragraph, conclusion same नै हो, ठिक छ। इन्ट्रोडक्सनमा तपाईँले पर्सन, प्लेस, थिङ्स के को बारेमा लेख्दै हुनुहुन्छ त्यो डिस्क्राइब गर्ने, जेनरल डिस्क्रिप्सन दिने। बडी प्याराग्राफमा त्यो व्यक्तिको बारेमा लेख्दै हुनुहुन्छ भने उसको फिजिकल एपिरियन्स कस्तो छ, लोकेसन कहाँ हो, इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स के छ, एक्टिभिटिज के के गर्नुभयो, स्पेसल फिचर्सहरू के भयो, यो फिलिङ्स एन्ड इम्प्रेसन। लास्टमा तपाईँले you can sum up with your overall opinions है। यसरी चाहिँ तपाईँले कन्क्लुजन लेख्न सक्नुहुन्छ, right? So common BBS topic तपाईँलाई सोध्न सक्ने भनेको my college, my village, Kathmandu valley, a beautiful place, busy market, my favourite teacher, यस्तै यस्तै कुराहरू सोध्न सक्छ। योभन्दा बियोन्ड the boundary, योभन्दा बाहिरबाट सोध्यो भने पनि स्ट्रक्चर फलो गरेर लेख्ने मजाले गर्न सकिन्छ। 2080 सालको रेगुलर एक्जामिनेसनमा यो क्वेसन सोधेको थियो, हेर्नुहोस् त। Write the subjective descriptions of the scenes you remember from your childhood. It's called what? A beautiful place. हो रहेछ, हो रहेछ। That means तपाईँलाई एनडी सरले जे जे भन्नुहुन्छ नि इक्जाममा त्यही त्यही आउनेवाला छ है। त्यही भएर भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्ने, right? So in your thesis statement and conclusion, thesis statement भनेको तपाईँले देखेको कुरा, के देख्नुभयो, के कुरा सिक्नुभयो भनेर फर्स्ट इन्ट्रोडक्सनमै लेख भनेको, त्यसलाई थेसिस स्टेटमेन्ट भनिन्छ। And conclusion, explain how your adult impressions of the scenes different from those your childhood day. अहिले तपाईँ एडल्ट पुग्नुभयो, 25-26 वर्ष पुगिसक्नुभयो, तपाईँ 6-7 वर्षमा देख्नु भएको चिजले अहिले र त्यो बेलामा के डिफ्रेन्स पाउनुभयो त? तपाईँले चाइल्डहुड डेजमा देखेको राम्रो सिन्स के छ जुन चाहिँ मेमोरेबल छ, अनफर्गेटेबल छ, अहिलेसम्म भुल्नै सक्नु भएको छैन, राइट? त्यो कुरा जस्तै हेर्नुहोस् त, a scenes from my childhood, मैले मेरो चाइल्डहुडमा देखेको सिन्स। थेसिस स्टेटमेन्ट भनेको चाहिँ तपाईँले के देख्नु भएको थियो, के थियो र त्यो के हो एक्ज्याक्टली, त्यो चाहिँ सुरुमै लेख्नु भनेको थेसिस स्टेटमेन्ट है। याद गर्नु होला, तपाईँले यो देख्नु भएको रहेछ, यस्तो कुरा सिक्नु भएको रहेछ भनेर चाहिँ पढ्ने मान्छेले सुरुमै पढेपछि अन्तिमसम्म के छ भन्ने कुरा मजाले बुझ्छ, राइट? सो कसरी लेख्ने? One of the most memorable scenes from my childhood is evening I spent playing with my friends near my village home. मेरो घर नजिकैको साथीहरूसँग बेलुका बेलुका म खेल्न जाने चाहिँ मेरो लागि मेमोरेबल सिन्स थियो भन्नुभयो, राइट? ठिक छ। To me that place was not just an ordinary open field, it was a world full of happiness, freedom and imaginations. त्यो मेरो लागि एउटा फिल्ड मात्र थिएन, त्यो मैले खेल्ने ठाउँ थियो, मेरा खुसीहरू, मेरो फ्रिडम, मेरो स्वतन्त्रता थियो र मेरो त्यो के थियो त भन्दा इमेजिनेसन थियो। एज एन एडल्ट म अब के भएँ, I see the same scenes differently. म के गर्छु, बाटोबाट हिँडिरहेको हुन्छु, कतै गइरहेको हुन्छु, तर मैले त्यस्तै प्रकृतिको सिन्स फेरि देखिरहेको छु, right? And what once seems like huge and the magical world from the appeared to me as a simple place became the special because of my childhood feelings and the memories. मैले जहिले पनि म त्यो बाटो हिँड्दा देख्दा अथवा भनौँ त्यस्तो प्रकृतिको एक्टिभिटिज देख्दा मलाई के याद दिलाउँछ भन्दा पहिले त्यही बेलामा छु कि जस्तो म चाहिँ मलाई त्यस्तो महसुस गराउँछ भने this is called thesis statement. म के को बारेमा कुरा गर्दैछु? मलाई इभिनिङ मैले साथीसँग खेलेको बारेमा कुरा गर्दैछु। This is called thesis statement है। यसलाई भनिन्छ थेसिस स्टेटमेन्ट। तपाईँले के गर्दै हुनुहुन्छ, के को बारेमा डिस्क्राइब गर्दै हुनुहुन्छ? तपाईँले नाइट स्पेन्डिङको बारेमा कहाँनिर साथीहरूसँग खेलेको। तपाईँहरू अब सबै त्यही कुरा लेख्नुहुन्छ। फेरि अब म घुम्न गएँ भनेर लेख्नुहुन्न। तपाईँको अबको जुन बडी प्याराग्राफमा आउँछ नि, तपाईँले घुम्न गएँ भनेर लेख्न पाइएन। तपाईँले के भन्नुभयो, मलाई साथीसँग खेल्नु चाहिँ मेरो मेमोरेबल पल थियो पहिला चाइल्डहुडमा भन्नुभयो भने अब बडी प्याराग्राफमा डिस्क्राइब गर्दाखेरि which you should describe and concurrent with the specific topic. So for examples, so what kind of plays you are going to play with your friends and what kind of things you have done together. यो कुराहरू चाहिँ तपाईँले अब के गर्नु पर्यो, यहाँ एक्सप्लेन गर्नु पर्यो। म घुम्न गएँ, यस्तो भयो उस्तो भयो भन्न मिलेन। अब खेलकै बारेमा के गर्नु पर्यो, घुम्नु तपाईँले बडी प्याराग्राफमा एक्सप्लेन गर्नु। जस्तो I still remember the warm evening sunlight and the falling over the green fields. The sky was slowly turning the orange as the sun moved towards the horizon. Birds were returning to the nest and the cool breezes was the blowing across the field. And I could hear children laughing and the shouting as was ran after football. Sometimes we stopped playing to talk, joke, simply enjoy the beautiful smell Fresh grass swell made the atmosphere even the more pleasant. At the age of I didn't care about one of the my favorite about the time भनेर तपाईँले भन्नुहुन्छ। यो डिस्क्राइब गर्नुभयो, तपाईँले के के कुरा खेल्नुहुन्थ्यो, के के कुरा चाइल्डहुड डेजमा गर्नुभयो होइन, को को साथीहरूसँग भेट्नुभयो, तपाईँको फेभरेट फ्रेन्ड को थियो, त्यो कुरा हेर्नु पऱ्यो। लास्टमा कन्क्लुजन लेख्ने अनि सक्यो, राइट? ओके, अर्को छ हाम्रो cause and effect essay. So cause and effect essay भनेको के हो भन्दा, अनि कज एन्ड इफेक्ट भनेको चाहिँ कुनै पनि चिजको कज के हुन्छ र त्यसको इफेक्ट के पर्छ भनेर डिस्क्राइब गर्ने एसेलाई कज एन्ड इफेक्ट भनिन्छ। कज एन्ड इफेक्ट एसे एकदम भेरी मच इम्पोर्टेन्ट छ। यो तिनवटा मध्ये कुनै एउटाबाट तपाईँले एउटा टपिकमा सोध्छ क्वेसन है, कि त न्यारेटिभ, कि डिस्क्रिप्टिभ, कि त कज एन्ड इफेक्टबाट सोध्न सक्ने चान्स एकदम हाई छ। A cause and effect essay explain the reason behind the particular problem or event and its consequences or the result. कुनै पनि प्रब्लमले तपाईँको त्यसको कज, त्यो प्रब्लम हुनको लागि के भयो र त्यसको रिजल्ट के आयो, त्यो कुरा देखाउने कज एन्ड इफेक्ट। कज भनेको why does it happen, effect भनेको what happens because of it, के कारणले भयो र त्यो कारणले के भयो भन्ने कुरा चाहिँ हामी के गर्छौँ, हेर्छौँ। स्ट्रक्चर, इन्ट्रोडक्सन दिने, टपिकको बारेमा लेख्ने, जेनरल ब्याकग्राउन्ड इन्फर्मेसन दिने, बडी प्याराग्राफमा के गर्ने, फर्स्ट कज एक्सप्लेन एक्जाम्पल दिने, त्यस पछाडि सेकेन्ड बडी प्याराग्राफमा त्यो कजको इम्पोर्टेन्ट कज के थियो एक्सप्लेनेसन गर्ने, थर्ड बडी प्याराग्राफमा इफेक्ट लेख्ने है, अथवा एउटै बडी प्याराग्राफ लेख्ने, यसरी गर्दा पनि भयो। यो तरिकाले गर्नुहुन्न भनेदेखि चाहिँ हजुरले बडी प्याराग्राफ लेख्ने, अनि त्यो बडी प्याराग्राफभित्र के गर्नुहोस् भन्दाखेरि तपाईँले सो फर्स्ट रिजन लेख्नुहोस्, right? Reason means cause, and यसको इफेक्ट के छ त्यो लेख्नुहोस्, ठिक छ। एन्ड सेकेन्ड रिजन लेख्नुहोस् अनि यसको इफेक्ट के छ यसरी लेख्नुहोस्, सक्यो। यसरी लेख्दा पनि हुन्छ। सो दुई तिनवटा तिनवटा चारवटा बडी प्याराग्राफ लेखिरहनुपर्छ भन्ने छैन। सो त्यसै गरी लेख्दा पनि केही फरक पर्दैन। ओके, लास्टमा कन्क्लुजनमा summarize the major cause and effect, give the final statement of suggestion भन्छ। इन्ट्रोडक्सन, कज, इफेक्ट र कन्क्लुजन। कज के भयो, त्यसको इफेक्ट के पर्छ र कन्क्लुजन कसरी कन्क्लुड गर्नुभयो भन्ने कुरा लेख्नुहोस्। सो युजफुल वर्ड, जहिले पनि कजमा हेर्नको लागि हामीले एसेमा लेख्दाखेरि कस्ता प्रकृतिका वर्डहरू, शब्दहरू प्रयोग गर्ने त भन्दाखेरि because, because of, due to, owing to, since, as, effect के हो, therefore, thus, consequently, as a result, hence, हैन, सब्सिक्वेन्टली, तत्कालै, लगातार, त्यस कारणले, हैन। सो अल्दो, इभन दो, यस्ता प्रकृतिका ट्रान्जिसन वर्डहरू युज गरेर चाहिँ हामी के गर्छौँ, कज र इफेक्टहरू बिचको रिलेसनसिप देखाउँछौँ। जस्तो कमन टपिक सोध्ने भनेको चाहिँ एकदम युजफुल भनेको, so cause and effect of unemployment, cause and effect of pollution, cause and effect of brain drain, cause and effect of poverty, cause and effect of corruption, यस्तो प्रकृतिको चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, याद गर्नु होला है। ओके, ओके, ल 2082 सालको रेगुलर एक्जामिनेसनमा तपाईँलाई यो क्वेसन सोधेको थियो, हेर्नुहोस् त एकचोटि 15 नम्बरमा, do the people at your school or workplace tend to segregate themselves according to the race? तपाईँको कलेजमा अथवा काम गर्ने ठाउँमा व्यक्तिहरूलाई जात जाति अनुसारले छुट्याउँछन्, कास्ट अनुसारले छुट्याउँछन्, मेल र फिमेल बिचमा छुट्याउँछन्, अथवा सम अदर प्रिन्सिपल, अरू प्रिन्सिपलहरूले तपाईँलाई छुट्याउनु भएको छ, सोध्दैछ क्वेसनले, ठिक छ। Do you see a problem in such behavior? त्यस्तो तपाईँले केही समस्या देख्नुभयो त्यस्तो प्रकृतिको बिहेभियरमा? Write an email to your school. यदि तपाईँले त्यस्तो प्रकृतिको समस्या देख्नुभयो र त्यसको परिणाम के आयो भनेर तपाईँलाई थाहा छ भने तपाईँको कलेजको प्रिन्सिपललाई के गर्नुहोस् भन्दाखेरि, जसले तपाईँलाई इम्प्लोइ दिइरहेको छ उसलाई चाहिँ के गर्नुहोस्, explaining what you believe cause this pattern and what effects, positive or negative, you have observe. तपाईँले त्यस्तो प्रकृतिले छुट्याउँदाखेरि तपाईँले के पोजिटिभ चाहिँ र के नेगेटिभ छ, सो त्यो लेख्नुहोस् भनेर भन्दैछ क्वेसनले, राइट? क्वेसन सिम्पल छ नि होइन? तपाईँको अर्गनाइजेसनमा अथवा स्कुलमा चाहिँ जात जाति, तपाईँको चाहिँ विभिन्न प्रकृतिको कास्टको नाममा, रेसको नाममा, जेन्डरको नाममा मान्छेहरूलाई छुट्याउने गरेको छ कि छैन, सेग्रिगेट गर्ने गरेको छ कि छैन, भनेको विभाजन गर्ने गरेको छ कि छैन। यदि गर्ने गरेको छ भने मान्छेलाई कस्तो प्रकृतिको बिहेभियरले गर्छन् र त्यसको असर के पर्छ र कारणहरू के के हुन् त छुट्याउनु, यो पनि लेख्नुहोस् भनेर भन्दैछ, राइट? 2082 सालको रेगुलर एक्जामिनेसनमा सोधेको थियो है। सो तपाईँले के गर्ने, concern about the segregation among the students, स्टुडेन्ट्सहरू बिचमा प्रिन्सिपलले, कलेजले अथवा त्यसले सेग्रिगेसन गर्ने विरुद्धमा चाहिँ हामी लेख्दैछौँ, ठिक छ। अब अहिले चाहिँ हामीलाई एसे लेख्न भनेको छैन है, इमेल लेख्न भन्दैछ। त्यही भएर हामीले इमेलको प्याटर्नमा लेख्ने, याद गर्नु होला। क्वेसनले हामीलाई इमेल लेख्न भनेको छ, त्यही भएर इमेलको प्याटर्नमा लेख्ने। अदरवाइज लेख्ने भनेको चाहिँ तपाईँले सेम तरिकाले हो, माथि जसरी तपाईँले लेख्न सुरु गर्नुभएको थियो त्यसै गरी है, ठिक छ। एसे लेख्दाखेरि चाहिँ इमेल लेख्न भन्नुहुन्छ, इमेल यसरी लेखिदिनु पर्यो, concern about the segregation among the students, माथि इमेल भनेर लेख्ने, to the principal ABC college, कसलाई लेख्दै हुनुहुन्छ, त्यस पछाडि फ्रम कहाँबाट, स्टुडेन्ट्स एबिसी कलेजबाट, सब्जेक्ट के हो, concern about the segregation among the students, dear sir slash madam, I am Writing to express my concern about the tendency of the some students to segregate themselves according to the caste, gender, social background, and personal preferences, such as grouping can sometimes to be seen in our schools, especially during the group activities, lunch break and the social program. मैले मेरो कलेजमा चाहिँ खाजा खाने बेलामा, खेल्ने बेलामा मान्छेहरूलाई, पिपुलहरूलाई उनीहरूको जात जाति, कलर, रेस सेग्रिगेसन गरिरहेको छौँ, छुट्याएको पाइरहेको छौँ। त्यो विषयवस्तुमा मेरो ध्यान आकर्षण, गम्भीर ध्यान आकर्षण छ भनेर भन्दै हुनुहुन्छ, right? So there are the several reason behind this pattern. के रिजनले भन्दाखेरि first, students often feel more comfortable with the people who have the similar social group. भनेको मान्छेहरू चाहिँ त्यस्तै के हुन्छ भन्दा म एउटै कास्टको भयो भने म मेरै कास्टको ग्रुपको मान्छेलाई खोज्छु, त्यही भएर उनीहरू सेम कास्टमा गएर बस्न खोज्छन्। एन्ड सेकेन्ड, ट्रेडिसनल बिलिफ। मान्छेहरूको सेकेन्ड भनेको चाहिँ उनीहरूको पहिल्यैदेखिको एउटा बिलिफ हुन्छ कि हामीले यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, यो जात जातिसँग यस्तो गर्नुहुन्छ र यस्तो गर्नु हुँदैन भनेर चाहिँ ट्रेडिसनल बिलिफहरू मान्छेको माइन्डमै, स्टुडेन्टको माइन्डमै पहिल्यैदेखि चाहिँ के हुन्छ भन्दा हाम्रो एन्सेस्टरहरूले क्रिएट गरिदिएको हुन्छ, जसले गर्दा हामी सँगै गएर बस्न सक्दैनौँ भन्ने प्रकृतिको सिचुएसन आयो, राइट? अब यसको रिजन के हुन्छ, कज के हुन्छ र लास्टमा हामीले के गर्ने, कन्क्लुजन गर्ने। It's our previous classes unit 5, unit 4मा discuss गरे अनुसारकै इमेल लेख्ने तरिका हो। बिचको बडी प्याराग्राफ मात्रै सेग्रिगेसन कसरी भएको छ, इफेक्ट के छ र त्यसको रिजल्ट के आयो भन्ने कुरा मात्रै हो। So I hope you will consider this issue seriously and take the appropriate steps to promote the equality, friendship and cooperation among all the students. Yours sincerely, a student. स्टुडेन्टको नाम लेख्ने सक्यो। अर्को क्वेसन सोधेको थियो 2081 सालको रेगुलर एक्जामिनेसनमा, what do you think are the major cause of corruption in politics and bureaucracy? तपाईँको विचारमा के लाग्छ, करप्सन पोलिटिक्स र ब्युरोक्रेसीमा एकदमै धेरै के भइरहेको छ भन्दाखेरि करप्सन भइरहेको छ है, भ्रष्टाचार भइरहेको छ। तपाईँको विचारमा के लाग्छ, के कारणले हो? So based on your identification, तपाईँले थाहा पाउनुभएको र बुझ्नुभएको अनुसारले formulate the some specific solution and to sort out the problem. त्यो प्रब्लमलाई कसरी सर्ट आउट गर्ने भनेको कसरी रिमुभ गर्ने त्यो प्रब्लमलाई भनेर भन्दैछ, राइट? सो एनदर क्वेसन्समा चाहिँ 2081 सालको यस्तो प्रकृतिको क्वेसन सोधेको थियो। तपाईँले यो ट्राई गर्नु होला है, what kind of corruption, ब्युरोक्रेसीमा कस्तो प्रकृतिको प्रब्लम छ, पोलिटिकल्समा कस्तो प्रकृतिको प्रब्लम छ, यो कुरा तपाईँले चाहिँ के गर्नुहोस्, आइडेन्टिफाई गर्नुहोस् र यसलाई मजाले सल्युसन गर्नुहोस्। केही पनि गाह्रो छैन है, केही पनि गाह्रो छैन, राइट? इजी छ। अर्को काइन्ड अफ एसे छ agree or disagree essay. Agree or disagree essay. Essay भनेको चाहिँ एग्री र डिसएग्री एसे भनेको मतलब चाहिँ तपाईँले आफ्नो पर्सनल ओपिनियनहरू राख्न सक्नुहुन्छ। Either you are agree with the statement or either you are not agree with the given statement. For example, social मिडियाको एकदम धेरै युजले चाहिँ पिपुलहरूलाई के गर्छ, नेगेटिभ हेल्थ पार्छ। What do you think अथवा are you agree or disagree भनेर क्वेसन सोधेको छ भने तपाईँलाई लाग्छ सोसल मिडियाको धेरै युज गर्दा excessive use of social media has create the negative impact on mental health of students. So do you agree or disagree भनेर सोध्यो भने if you agree with the statement, yes, really excessive or massive use of social media adversely effect on the mental health अथवा psychological effect on the student's life. So yes भन्नु पर्यो, I strongly believe. So यस्तो युज गऱ्यौँ भनेदेखि चाहिँ एकदम धेरै असर पार्छ, अथवा होइन मलाई लाग्दैन एक्सेसिभ युज गर्दाखेरि सोसल मिडियाको युजले मेन्टल हेल्थमा असर पार्दैन। सो तपाईँ कि त एग्री गर्नुहुन्छ कि त डिसएग्री गर्नुहुन्छ। Either you can partially agree, केही यसका फाइदा अथवा केही बेफाइदा पनि लेख्न सक्नुहुन्छ। So sometimes it's called advantage and disadvantageous essays. याद गर्नु होला है, एडभान्टेज र डिसएडभान्टेज एसे पनि तपाईँहरूलाई सोध्न सक्छ, राइट? यसको इन्ट्रोडक्सन लेख्ने, बडी प्याराग्राफ लेख्ने र कन्क्लुजन लेख्ने, सेम तरिकाले लेख्ने, केही पनि डिफरेन्स छैन, ठिक छ? एग्री भने I completely agree with the statement, I strongly agree with the view, in my opinion the statement is true because, यसरी लेख्न पर्यो हामीले है। डिसएग्री हो भने I completely disagree with the statement, I do not agree with this view, I believe that this argument is not convincing. तपाईँले यसरी लेख्नु पर्यो क्या, एडिङ पोइन्ट्सहरू फर्स्टली, सेकेन्डली, मोर यसरी गर्नु पर्यो होइन। So for example, for instance, a good example of this, यसरी चाहिँ हामीले एउटा एसेमा लेख्यौँ भने मजाले कन्स्ट्रक्ट गर्न सकिन्छ है। So it's add the more worth value in your essay है। एन्ड कन्क्लुजनमा, in conclusion, to sum up, therefore, finally, frequently asked question 2082 तपाईँहरूलाई 82मा भन्दा पनि फ्रिक्वेन्टली कस्तो क्वेसन्सहरू सोधेको थियो भन्दा यहाँबाट सोधेको क्वेसन जस्तो एक्जाम्पल क्वेसन है, यहाँबाट कस्तो क्वेसन आउन सक्छ त भन्दाखेरि excessive using of social media has negative impact on mental health. Do you agree or disagree with this statement? तपाईँको विचारमा के लाग्छ? Either you can partially agree, either you can fully disagree or fully agree, right? So तपाईँ के भन्नुहुन्छ भन्दाखेरि I strongly agree with this statement because so massive or huge amount of using social media अथवा digital platform has adverse effect on psychological है, psychological pattern on the student's life है। I strongly agree with this statement. So because के हुन सक्ला? It's students can lose the concentrations and also create the depressions. So यो रिजनले गर्दा म डिसएग्री गर्छु है, यो रिजनले गर्दा म एक्सेसिभ युज गऱ्यो भनेदेखि चाहिँ यस्तो हुन्छ भनेर एग्री गर्छु। तपाईँले यसरी लेख्नु पर्यो ल, एउटा रिजन अर्को रिजन। त्यसै गरी एडभान्टेज र डिसएडभान्टेज यसै पनि सोध्छ, किन तपाईँको बुकमा सिलेबसमै छ एडभान्टेज र डिसएडभान्टेज। You can advantage जस्तो मानौ नेपालबाट छोडेर चाहिँ विदेश जाने मान्छेहरूको घुइँचो धेरै छ है, यसमा तपाईँले एडभान्टेज र अब मोर वेट आउट भन्नुहुन्छ कि एडभान्टेज धेरै छ अथवा डिसएडभान्टेज धेरै छ भन्ने कुरा। Either you can add advantage र डिसएडभान्टेज बोथ, अर तपाईँ strongly I believe that the while people are choosing अथवा भनौँ the abroad studies, so there are the more advantage outgoing with the disadvantage भन्नु पऱ्यो होइन। सो हामी डिसएडभान्टेजको सट्टामा चाहिँ मान्छेहरू धेरै विदेश गयो भने नेपालको केसमा चाहिँ एडभान्टेज हुन्छ भनेर लेख्न सक्ने हुनु पऱ्यो है। So you can eitherly partially advantage or disadvantage or fully disadvantage or advantage, right? This agree र डिसएग्री जस्तै हो है। एडभान्टेजको यसै सोध्यो भने 2080, 81 र 82 सालमा तपाईँहरूको फाइनल एक्जामिनेसनमा क्वेसन नम्बर 13 याद गर्नु होला है, ग्रुप सीमा सोधेका क्वेसनहरू के के क्वेसन सोधेको छ त? ग्रुप सीमा क्वेसन रिपिटेड हुँदैन, तर सेम काइन्ड अफ सेम प्याटर्नमा क्वेसन आउँछ। ग्रुप सीमा 2081, त्यस पछाडि 2080, 2082 मा सोधेका क्वेसन्सहरू हामी हेरौँ कस्तो कस्तो क्वेसन सोधेको छ भनेर। 2082मा Only Daughter is not a single continuous narrative, but is a series of brief related episode. Where does Cisneros interpret the narrative to comment or analyze the events? What does this strategy accomplish? Only daughter बाट क्वेसन सोधेको छ, स्यान्ड्रा सिस्नारोसले लेखेको। 6 जना भाइहरू मध्ये एकजना छोरी जसको चाहिँ लेखक बन्ने इच्छा हुन्छ होइन। यही कुरा मैले कम्प्लिटली समराइज गरेर तल राखिदिएको छु, यति इजीमा छ, केही आएन भने एटलिस्ट त्यही समरी भए पनि लेखेर आउनुहोस्, रिमेम्बर पोइन्ट भए पनि लेखेर आउनुहोस्। I'm sure तपाईँको मार्क्स राम्रो आउनेवाला छ है। केही आउँदै आएन भने केही न केही जुगाड लाउनै पर्छ, त्यत्तिकै छोड्ने काम नगर्नु होला है। सो 14मा according to the Ingber, so what is the public attitude towards the taxing junk food and soda? हामीले पब्लिकलाई चाहिँ धेरैभन्दा धेरै ट्याक्स चाहिँ यदि जङ्क फुडमा लायौँ भने मान्छेहरूको ओपिनियन के छ पब्लिकको? How does the support to this generalization? यो विषयवस्तुलाई तपाईँले के के कुराले जेनरलाइज गर्छ र कसरी सपोर्ट गर्न सकिन्छ, राइट? अर्को हेर्नुहोस् त, do the people at your school and work place to segregate? Same question भइहाल्यो, माथि सल्युसन गरिसक्यौँ। What strategy dot Bharati Mukherjee use in her essay Two Way to Belong in America है? So why does the Mukherjee use this strategy? What do you think is goal? Why and why not भनेको छ। This is called why and why not means opinion based essay. You can add your opinion, right? Evaluate the Tavraco title, The Meat Market. Give its purpose, audience and subject matter. Do you think it is appropriate? Discuss. So this is also called opinion based essay. Either you can add your opinion. Do you think that means yes, I think this is appropriate. I strongly believe that this statement is appropriate. Like this, we can start this. है, ठिक छ। अनि 2081 सालमा हामीलाई क्वेसन सोधेको थियो ग्रुप सीमा ए नम्बरमा, trace the path you expect to follow establish. Solution गरिसके माथि नै। In the essay The Meat Market, Starkworth state that some American doctors are routinely removing the piece of tissues from the disease and deceased patients from the transplant without getting the permissions from the families and prior consent. Think doctors should be allowed to this? तपाईँको विचारमा के लाग्छ? This is also known as the opinion based essay, right? So what do you think? Opinion based essay है, करप्सनको कुरा आयो। What is the distinction of the does Bharati Mukherjee show the between immigrants? एउटा कुरा तपाईँले नोटिस गरिसक्नु होला है, कहाँबाट question Two Way to Belong the America, Only Daughter, Sandra, the Meat Market, यहाँबाट क्वेसन रिपिटेड भएको रहेछ, राइट?
माथि पनि क्वेसन सोधेको रहेछ, यहाँ पनि क्वेसन सेम च्याप्टरबाट क्वेसन सोधिरहेको रहेछ। यसपालि पनि त आउन सक्ने चान्स धेरै रहेछ नि त। त्यही भएर के गर्ने, समरीलाई कम्प्लिटली हेर्ने। मैले यति मजाले समरी राखिदिएको छु, you can't imagine के, you can't imagine. र लास्टमा हरेक च्याप्टरको समरी, त्यस पछाडि तपाईँले च्याप्टर 1 देखि युनिट 1 देखि युनिट 7 सम्मको complete crack course just only 50 रुपिजमा पाउनुहुन्छ। त्यो कसरी पाउने भनेर म लास्टमा भिडियोको अन्तिममा भन्नेवाला छु। त्यही भएर स्किप चाहिँ गर्ने होइन है, फेरि हतार हतार गरेर स्किप गरेर लास्टमा पुग्ने होइन, फेरि छुट्न सक्छ। ओके, त्यस पछाडि अर्को I want लाइफबाट क्वेसन सोधेको छ। अनि त्यस पछाडि 2080मा हेर्नुहोस् त, trace the path except, same questions आइरहेको छ 2080को र 81को। So the same same questions भइहाल्यो, प्रोफेसन भइहाल्यो, the meet market, त्यस पछाडि सेम क्वेसन छ। त्यस पछाडि तपाईँको I want life, the same question, bureaucracy, 2080 सालमा त सेम क्वेसन रिपिटै भएको थियो, राइट? ओके, अब हेर्नुहोस् त, all summary from the extracted VVI chapters only. मैले भिभिआई च्याप्टर्स एकदम भेरी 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 इम्पोर्टेन्ट च्याप्टर्सहरू मात्रै तपाईँले यहाँ राखिदिएको छु। Only daughter, Sandra Cisnero, main ideas के पढ्ने, पहिला एकचोटि यो समरी हेर्ने, मेन आइडिया के कुरा सिक्ने यहाँबाट, पोइन्ट टु रिमेम्बर के के कुराहरू त हामी यहाँनिर हेर्नुपर्छ। Cisnero was the only daughter among the six son, छजना छोराहरूमध्ये एकजना मात्र छोरी। Her father favour the son education initially. छोरीहरूले स्कुल जानु भनेको चाहिँ ज्वाइँ खोज्नलाई मात्रै जानु भन्ने प्रकृतिको चाहिँ के भएको त भन्दा मेन्टालिटी भएको बाबा हुनुहुन्थ्यो। त्यो मेन्टालिटीलाई तोडेर म राम्रो एउटा राइटर बन्छु भन्ने सोचेर चाहिँ ऊ स्कुल हिँड्छ, right? Writing became a escape of identity. उहाँ चाहिँ भोलि गएर आफ्नो बाबालाई प्राउड फिल गराउन चाहन्छन् कि यो मेरो छोरी हो भन्ने कुरा, ठिक छ। Her book publication change the father's view. जब उसले के गरिन् त भन्दा अमेरिकामा एउटा बुक लेखेर पब्लिस गरिन् र बाउको चाहिँ हेर्ने नजरै चेन्ज भइदियो। Focus on the Latin women struggle. त्यति बेला अमेरिकाको ल्याटिन वुमन्सहरूले 1990sमा कस्तो प्रकृतिको स्ट्रगल गर्नु पर्थ्यो, मेल डोमिनेटेड सोसाइटी कस्तो थियो भन्ने प्रकृतिको चाहिँ भ्यू चाहिँ यहाँ देखाउन खोजेको छ, राइट? क्वेसन जस्तो सुकै सोधोस्, एन्सरहरू यही कुरा मिलाएर लेखेर आउनु। Okay, so my mother never worked, यो बोनी स्मिथ याकल्सले लेख्नु भएको छ। उहाँको मम्मीले हर दिन घरमा बसेर काम गर्नुहुन्छ, तर उहाँको डेथ भइसके पछाडि गभर्मेन्टले तपाईँले केही कामै गरेको छैन, कर्पोरेट इम्प्लोइ पनि होइन भनेर इन्सुरेन्सको क्लेम दिन मानेन। त्यो विषयवस्तुमा यहाँनिर लेख्न खोजेको छ। मेन कुरा के हो, त्यस पछाडि यहाँनिर के भन्न खोजेको छ, यही राइस, झुम्पा लहरी। राइस भनेको चाहिँ के हो त भन्दाखेरि यो बेङ्गाली हेरिटेजबाट बनेको एउटा एकदम धेरै बिरयानीसँग रिलेटेड कुरा छ, ठिक छ। कल्चरल रेसिस्टेन्सको कुरा छ, कल्चरल एक्सपेक्टेसनको कुरा छ, होइन, कसरी रिजेक्ट गर्छन् मान्छेले भन्ने कुरा छ, आइडेन्टिटीको कुरा छ। यो कुरा तपाईँले यहाँनिर हेर्नु होला। Okay, the hidden life of garbage अमेरिकाको हेथर्स रोगसले लेखेको, अमेरिकाको सोसाइटीले मान्छेले एक दिनमा कति धेरै डम्पिङहरू गर्छन् र फोहोर फाल्ने ठाउँको बारेमा कुराकानी गर्न खोजेको छ। यसको बारेमा पनि तपाईँले मजाले हेर्नु होला, मजाले गरिहालिन्छ। The case against the air conditioning भन्छ। The case against the air conditioning भनेको स्यान्ड कक्सले लेखेका छन्। यो भनेको चाहिँ हामीले नेचुरल ब्युटीलाई हाम्रो होमलाई छोडेर एकदम धेरै कन्टेनिङ जस्तो तपाईँको चाहिँ विभिन्न प्रकृतिका एसीहरू, पङ्खाहरू जडान गर्दाखेरि वातावरणलाई प्रदूषण हुन्छ र मान्छेहरूले पहिला पहिला यस्तो केही पनि थाहा थिएन। जब मोडर्निटीको विकास भयो, मान्छेहरूमा धेरै चेतना वृद्धि भइसके पछाडि यस्तो ल्याउन थाले र इन्भाइरोमेन्टलाई नै के गरेका छन्, पल्युटेड गरेका छन् भनेर चाहिँ भन्न खोजेको छ है। यो कुरा हेर्नु पर्यो। The black table is still there, ऱ्यासिजमको बारेमा छ है। सो लाउरेन्स ओटिस ग्राहमले लेखेको यो चाहिँ ऱ्यासिजमको बारेमा छ, स्कुलमा सेग्रिगेसन गर्ने कुराको छ, रेस, कास्ट, सोसल ग्रुपहरू बिचमा हुने भेदभावको बारेमा छ, राइट? त्यस पछाडि अर्को to way to belong the America, Bharati मुखर्जीले लेखेको एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो। सो यसलाई छोटाउने कुरै हुँदैन। Why Chinese mother are superior, Amy छुवाले लेखेको छ। मेन आइडिया के हो, एडभोकेसीको बारेमा छ, स्ट्रिक्ट प्रेजेन्टिङको बारेमा छ, यो कुरा हेर्ने। I want a wife, Judy ब्रेडीले लेखेको छ। जुडी ब्रेडीले I want wife भनेको चाहिँ एउटा वाइफलाई, एउटा हस्बेन्डले वाइफमा के के एक्सपेक्टेसन राख्छन्, त्यही भएर चाहिँ एज अ वाइफ म पनि हस्बेन्डसँग चाहिँ वाइफ चाहियो भनेर चाहिँ एक्सपेक्टेसन राख्न सक्छु भनेर चाहिँ रिसेन्टली डिभोर्स भएको छ जुडी ब्रेडीको, अनि यो कुरा गर्दैछन्, राइट? यो कुरा हेर्नु पर्यो है। The wife bitter भनेको छ ग्याली रोसवान्डी स्मिथले लेखेका छन्। सो भेरी मच इम्पोर्टेन्ट है। The meat market, Alex Strasberg, and the last one is let them drink water, Daniel इगबर्डले लेखेका छन्। सो तपाईँले यति च्याप्टरहरू हेर्नुभयो भने यो 2077देखि 2082सम्म फ्रिक्वेन्टली रिपिटेड च्याप्टरहरू र फ्रिक्वेन्टली सोधेका क्वेसन्सहरू र रिपिटेड च्याप्टरहरू मात्रै मैले राखेको छु च्याप्टर 7बाट। यीबाट हरेक कुराको कुना कुनाबाट हेर्नुभयो भने तपाईँको फाइनल एक्जाममा बब्बाल तरिकाले गर्न सक्नुहुन्छ। अल्सो मैले तपाईँहरूलाई यहाँ के पनि राखिदिएको छु भन्दाखेरि पास्ट इयरमा सोधेका केही क्वेसन्सहरू पनि राखिदिएको छु। You can download this PDF and मजाले जोइन गर्न सक्नुहुन्छ। ओके, सो हाम्रो क्र्याक कोर्स अब कसरी लिने? सो क्र्याक कोर्स लिनको लागि तपाईँ आफ्नो मोबाइल अथवा ल्यापटप जे छ त्यहाँ जानुहोस्। त्यस पछाडि क्रोममा गइसके पछाडि अथवा गुगलमा गइसकेपछि तपाईँले ndguru.freedom है, FREEDOM freedom VOICE voice, त्यस पछाडि .com भनेर सर्च गर्नुहोस्। यो क्लिक गरिसके पछाडि तपाईँको यस्तो प्रकृतिको साइट खुल्छ, खुलेन है। ओके, thefreedomvoice.com.np। Okay, यहाँबाट हेरौँ, ठिक छ, केही स्पेलिङ मिस्टेक भयो कि त? The freedom voice भनेर हाल्नुभयो भने यसरी खुल्छ है। यहाँनिर केही मिस्टेक भयो जस्तो लाग्यो मलाई। FREDOM B freedom voice, ND Guru the freedom voice. म हजुरहरूलाई तल कमेन्ट बक्समा चाहिँ यो लिङ्क पिन गरिदिनेवाला छु। त्यस पछाडि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो वेबसाइट खोल्नुहोस्, राइट? सो यो वेबसाइट खोल्नुहोस्। यो वेबसाइट खोलिसके पछाडि हजुर अलिकति तल स्क्रोल गर्दै जानु होला, अथवा यहाँ कोर्स भन्ने अप्सन छ, कोर्समा जानुहोस्, राइट? सो यहाँनिर हजुरले के गर्नुहुन्छ त भन्दाखेरि एउटा कोर्स देख्नुहुन्छ, business English crack course 2083, right? So यहाँनिर जस्ट ओन्ली कति 250 रुपियाँ कोर्स, 50 रुपिज मात्रै हो तपाईँलाई। सो यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि बाई नाउमा क्लिक गर्नुहोस्। तपाईँले बाई गर्नको लागि के गर्नुपर्छ भन्दा रजिस्टर गर्नुपर्छ। रजिस्टर गर्नको लागि you can just go here and register here भन्नेमा क्लिक गर्नुहोला। सो यहाँ तपाईँले आफ्नो नाम हाल्नुहोला, तपाईँले आफ्नो नाम, इमेल नम्बर सबै यहाँनिर हालिदिनु होला। वाट्सएप नम्बर छ भने हाल्नुहोस्, छैन भने हाल्नु पर्दैन। सो त्यस पछाडि एउटा स्ट्रङ पासवर्ड राख्नुहोस्, जसले गर्दा तपाईँलाई सम्झिनको लागि सजिलो हुन्छ। सो कन्टिन्यूमा क्लिक गर्नुहोस्। तपाईँको फ्याकल्टी चुज गर्नुहोस्। तपाईँ ब्याचलर लेभल हो भने ब्याचलर लेभलमा जानुहोस्। सेलेक्ट the programme, BBS हो कि बिबिए हो, बिबिएसमा क्लिक गर्नुहोस्। इयरमा फर्स्ट इयर क्लिक गर्नुहोस्। सो कन्टिन्यू क्लिक गर्नुहोस्। तपाईँलाई बिजनेस इङ्ग्लिस चाहिएको, यसलाई क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँको एकचोटि डिटेल चेक गर्नु होला। सो चेक गरिसके पछाडि तपाईँ मानिस हो कि नै भन्दैछ। अनि 1 + 6 कति हुन्छ? 7 हुन्छ। यसलाई जोडेर यहाँनिर राख्नु होला। हामी स्ट्याट अकाउन्ट पढेको मान्छे होइन, इकोनोमिक्स पढेको मान्छे, बब्बाल ट्यालेन्ट छँदैछौँ। त्यस पछाडि के गर्ने? क्रिएट अकाउन्टमा क्लिक गर्ने। क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि it takes some times. त्यसपछि तपाईँको मेलमा एउटा कोड आउँछ। त्यसको लागि तपाईँले आफ्नो मेलमा क्लिक गर्ने, मेलमा कोड आइसकेको हुन्छ। त्यस पछाडि यहाँ जानु होला मेलमा। ओके, तपाईँले के गरेको छ भन्दाखेरि यहाँनिर कोड आएको हुनुपर्छ। सो कोड आउनको लागि हजुरलाई यहाँनिर सपोर्ट टिकट सपोर्ट आएको रहेछ। सो एकचोटि रिफ्रेस गर्नु होला। रिफ्रेस गरिसके पछाडि तपाईँलाई कोड आएको हुन्छ। यहाँ एनडी गुरु सपोर्टबाट भेरिफाई your account भनेको छ। यो कोडलाई क्लिक गर्नु होला। यो कोडलाई क्लिक गरी छिटोभन्दा छिटो भेरिफाई गर्नु पर्यो है। फेरि विथिन 5 मिनट्समा भेरिफाई गरिसक्नुपर्छ। भेरिफाईको अप्सन छ, यसलाई नो thanks गरौँ र त्यस पछाडि हाम्रो यसलाई भेरिफाई गरौँ हाम्रो अकाउन्टलाई है। सो अकाउन्टलाई भेरिफाई गरिसके पछाडि तपाईँ अब लगइन भइसक्नुभयो। यहाँनिर तपाईँलाई नोटिफिकेसन पनि आइसक्यो, your account has been created भन्दैछ। सो फेरि तपाईँ के गर्नुहोस्, यहाँनिर कोर्समा जानुहोस्। कोर्समा गइसकेपछि तपाईँको एकाउन्ट क्रिएट भइसकेको छ। बाईमा क्लिक गर्नुहोस्, त्यस पछाडि बाईमा जानुहोस्। अब तपाईँ केबाट पे गर्नुहुन्छ? खल्तीबाट पे गर्नुहुन्छ कि त्यस पछाडि इसेवाबाट पे गर्नुहुन्छ कि? खल्तीबाट चाहिँ अहिले हामीसँग रिसेन्टली छैन, अथवा मोबाइल ब्याङ्किङबाट पे गर्नुहुन्छ। सो हजुरले इसेवाबाट चुज गर्नुहोला अथवा कुनै एउटाबाट चुज गर्नुहोला। चुज गरिसके पछाडि क्युआर यहीँ छ, अकाउन्टको नम्बर यहीँ छ, जस्ट ओन्ली 50 रुपिज मात्रै हो। तपाईँले के गर्नुहोस् भन्दाखेरि चुज क्युआर गरिसके पछाडि स्क्रिनसट हाल्नु होला। स्क्रिनसट हालिसके पछाडि यहाँनिर सबमिट फर रिभ्यूमा क्लिक गर्नुहोला। सबमिट फर रिभ्यूमा क्लिक गरिसके just only 3 minutes, not more than 3 minutes है। यसले 3 मिनट मात्र टाइम लिन्छ। जस्ट पेन्डिङ रिभ्यू भइरहेको छ, सिस्टमले हेर्छ तपाईँको एक्ज्याक्ट हो कि होइन, रिसिप्ट ओरिजिनल हो कि होइन भनेर चाहिँ आइडेन्टिटी चेक गर्छ। त्यो चेक गरिसके पछाडि अटोमेटिकली तपाईँको अकाउन्ट भेरिफाई हुन्छ। एन्ड then त भेरिफाई भइसके पछाडि तपाईँले यहाँनिर लगइनमा क्लिक गर्नु होला, अटोमेटिकली लगइन हुन्छ र तपाईँको कोर्स चाहिँ ओपन हुन्छ। सो तपाईँले गो टु ड्यासबोर्डमा क्लिक गर्नुहोस्। ड्यासबोर्डमा गइसके पछाडि तपाईँले यस्तो प्रकृतिको आफ्नो आउँछ। यहाँ अर्डर चाहिँ अहिले पेन्डिङ देखाइरहेको छ। सो पेन्डिङ देखाएको मतलब चाहिँ के हो त भन्दाखेरि स्टिल तपाईँको चाहिँ अहिलेसम्म अप्रुभ भएको छैन। सो अप्रुभ हुन टाइम लाग्दैन। अप्रुभ भइसके पछाडि तपाईँले मजाले यहाँबाट के गर्न सक्नुहुन्छ त भन्दाखेरि हेर्न सक्नुहुन्छ। ब्राउज कोर्समा जाने, अरू कोर्सहरू मन लाग्छ भने त्यहाँबाट किन्दा पनि भयो। ओके, सो ल, wish you all the best. राम्रोसँग प्रिपेयर गर्ने। च्याप्टर 7 हेर्नुभयो भने पनि 30 मार्क्स आउँदो रहेछ, राइट? सो 30 मार्क्स तपाईँले मजाले ल्याउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनु। वान मोर थिङ, तपाईँलाई नोट्स चाहिएको छ भने डाइरेक्टली तपाईँले के भनेर सर्च गर्नुहोस् भन्दा नोट्स प्लस भिडियो चाहिएको छ भने होइन सर म 50 रुपिस किन तिर्ने भन्ने लाग्छ भने सो बिबिएस फर्स्ट इयर भनेर सर्च गर्नु होला यहाँनिर। So BBS first year English notes भनेर सर्च गर्नुहोस्, राइट? सो इङ्ग्लिस नोट्स भनेर सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि तपाईँले यहाँ सेकेन्डमा एनडी गुरु भनेर देख्नुहुन्छ। यहाँ बिबिएस फर्स्ट इयर इङ्ग्लिस नोट्समा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि तपाईँको यस्तो प्रकृतिको एउटा इन्टरफेस खुल्छ। अब यहाँ भिडियो प्लस नोट्स सबै छ। तपाईँलाई नोट्स चाहिन्छ भने प्याटर्न अफ कलेज राइटिङको नोट्स मैले यहाँ राखिदिएको छु, यहाँबाट डाउनलोड गर्नु होला। सो भिडियो यहाँनिर छ तपाईँको युनिट 6 को, युनिट 5 को भिडियो यहाँ छ। नोट्सको लागि तपाईँले यहाँनिर डाउनलोड गर्नुपर्छ। च्याप्टर 1 यहाँनिर छ बिजनेस कम्युनिकेसन, नोट्स यहाँ छ। च्याप्टर 4 को तपाईँको पुरै यहाँ छ, च्याप्टर 5 को यहाँ छ, ठिक छ। च्याप्टर 3 को तपाईँले बिजनेस भोकाबुलरी यहाँ छ, बिजनेस युनिट्समा तपाईँले यहाँ युज गर्नु पर्यो। Chapter 2 using of business language यसको पिडिएफ यहाँ छ है। त्यस पछाडि च्याप्टर 1 युनिट 1 15 मार्क्सको ग्रामर सोध्छ, 15 मार्क्सको। यहाँबाट तपाईँले Passive voice, subject verb agreement र कम्प्लिट 4 घन्टाको भिडियो छ। यसमा ग्रामरको सबै छ, युट्युबमा पनि एभाइलेबल छ, राइट? सो त्यसको लागि तपाईँले यहाँनिर डाउनलोड पिडिएफ भन्ने छ, क्लिक डाउनलोड बटन अथवा यहाँ डाउनलोडको अप्सन देखिरहनु भएको छ, यहाँ सकेपछि डाउनलोड भइहाल्छ। ओके, ल, wish you all the best। राम्रोसँग प्रिपेयर गर्ने, केही समस्या भयो भने फेसबुक पेज नगेन्द्र धिमाल छ, चाँडोभन्दा चाँडो गएर फलो गर्नु भने चाहिँ नबिर्सिनु होला है त।